अमेरिकामा यति बेला मध्यावधि निर्वाचन केन्द्रित राजनीतिक सरगर्मी बढिरहेको छ, तर यो समय राष्ट्रपति डोनाल्ड ट्रम्पका लागि अनुकूल बनिरहेको छैन। मध्यावधि निर्वाचन अगाडि उनको लोकप्रियता खस्किएको देखिएको छ। ताजा सर्वेक्षणले ट्रम्प र उनको पार्टीका लागि चेतावनीको घण्टी बजाएको छ। नयाँ जनमत सर्वेक्षणमा ठूलो संख्यामा अमेरिकी मतदाताले ट्रम्पलाई भ्रष्ट, क्रूर र नस्लवादी नेताका रूपमा चित्रित गरेका छन्। यस्तै बढ्दो महँगी र अर्थतन्त्रबारे चिन्ता बढ्न थालेको छ। यसले आगामी निर्वाचनमा रिपब्लिकन पार्टीका मुस्किल निम्त्याउन सक्ने आकलन गरिएको छ। युगोभ र दि इकोनोमिस्टका तर्फबाट सार्वजनिक गरिएको ताजा सर्वेक्षणमा करिब 1700 जनासँग राय सुझाव लिएको थियो। करिब 56% अमेरिकीले ट्रम्पको कार्यशैलीप्रति कडा वा केही हदसम्म असहमति जनाएको सर्वेक्षणले देखाएको छ। 47% मानिसले ट्रम्पलाई नस्लवादी भएको आरोप लगाएका छन्। यस्तै 49%ले उनलाई भ्रष्ट र 46%ले उनलाई क्रूर भनेका छन्। मुद्रास्फीति र अर्थतन्त्र अहिले अमेरिकी मतदाताहरूका लागि सबैभन्दा ठूला मुद्दा हुन्। तथ्याङ्क अनुसार महँगी दर केही कम भए पनि सर्वसाधारणको खल्तीमा बोझ अझै कायमै छ। विज्ञका अनुसार अर्थतन्त्र कागजमा स्थिर देखिए पनि नागरिकले राहत महसुस गर्न सकेका छैनन्। यही असन्तोष अहिले राजनीतिक आक्रोशमा परिवर्तन भइरहेको छ। अमेरिकामा सामान्यतया मध्यावधि निर्वाचनमा सत्ताधारी पार्टीलाई धक्का लाग्ने गर्छ। यसपटक पनि रिपब्लिकन पार्टीलाई हाउस सिट गुमाउने डरले सताइरहेको छ। यसपटक सिनेट संसदको भिडन्त पनि कडा हुन सक्ने बताइएको छ। सर्वेक्षणका अनुसार ट्रम्पको नेट अप्रुभल रेटिङ पूर्व राष्ट्रपति जो बाइडेनको कार्यकालको यही समयको तुलनामा पनि कम छ। यद्यपि रिपब्लिकन समर्थक बीच भने उनको समर्थन पहिले भन्दा झन बलियो देखिएको बताइएको छ। आफ्नै देशभित्र ट्रम्पले लोकप्रियता गुमाउँदै गएका बेला उनको नेतृत्वमा रहेको अमेरिकाको पनि नेटो र सिंगो युरोपमा दूरी बढ्दै गएको छ। रुस युक्रेन युद्ध सुरु भएपछि रक्षा र बजेट सहितका मामिलामा र पछिल्लो पटक विशेष गरी ग्रीनल्यान्डका सन्दर्भमा अमेरिका र युरोपबीच मतभेद बढ्दै गएको छ। यसैबीच जर्मनहरूले अमेरिका विश्व शान्तिका लागि सबैभन्दा ठूलो खतरा भएको गम्भीर धारणा सार्वजनिक गरेका छन्। जबकि सन् 2009मा जब बराक ओबामा व्हाइट हाउस पुगेका थिए, जर्मनीमा खुसीको लहर छाएको थियो। आजको समयमा यो कुनै सपना जस्तो लाग्छ। विशेष गरी जर्ज बुशको तनावपूर्ण कार्यकालपछि ओबामा आएपछि अमेरिकी राष्ट्रपतिमाथि जर्मनीको भरोसा आकाशिएको थियो। प्यू रिसर्च सेन्टरको सर्वेक्षण अनुसार 93% जर्मनहरूलाई ओबामाले वैश्विक स्तरमा सही निर्णयहरू लिनेछन् भन्ने लागेको थियो। रेकर्ड कायम गरेको भरोसाको यो तथ्याङ्क आजसम्म पनि तोडिन सकेको छैन। सन् 2016मा उनको दोस्रो कार्यकालको अन्त्यसम्म पनि 86% जर्मनहरूले ओबामामाथि भरोसा व्यक्त गर्थे। उनको नेतृत्वमा अमेरिकालाई एक भरपर्दो साझेदार र आदर्श देशको रूपमा मान्यता दिइन्थ्यो। एडवर्ड स्नोडेनका ठूला खुलासाहरूका बावजुद पनि यो भरोसा कायम थियो। तर 2016मा डोनाल्ड ट्रम्प पहिलो पटक राष्ट्रपति बनेसँगै पुरै परिदृश्य बदलियो। जर्मनीका मानिसहरूको भरोसा वात्तै घट्यो। उनको पहिलो कार्यकालको अन्त्यमा गरिएको एक सर्वेक्षणमा करिब 10% मानिसले मात्र आफूहरू ट्रम्पमाथि भरोसा गर्ने बताएका थिए। जो बाइडेनको समयमा पनि अधिकांश जर्मनहरूले अमेरिकासँगको सम्बन्धलाई सकारात्मक मान्थे। तर गत वर्ष जर्मन ब्रडकास्टर जेडीएफको सर्वेक्षण पोलिटब्यारोमिटरमा 73% मानिसले ट्रम्पको शासनकालमा अमेरिकासँगको सम्बन्ध खराब भएको स्वीकार गरे। अहिले त अवस्था अझ बिग्रिएको छ। ओलेन्सबाख इन्स्टिच्युटको नयाँ सर्वेक्षण अनुसार 2/3 जर्मनहरूले अमेरिकालाई रुस र चीनसँगै विश्व शान्तिका लागि सबैभन्दा ठूला खतराहरूमध्ये एक मान्छन्। अमेरिकाको लोकप्रियतामा आएको गिरावटको सबैभन्दा ठूलो कारण डोनाल्ड ट्रम्प आफै र उनको नेतृत्वमा अमेरिकाको अचानक बदलिएको व्यवहार हो, जहाँ एकतर्फ उनका लगभग सबै पूर्ववर्ती राष्ट्रपतिहरूले नेटो र युरोपेली संघलाई आफ्नो महत्वपूर्ण सहयोगी मान्थे र साझा हितमा जोड दिन्थे, त्यही ट्रम्पको समयमा अमेरिकाको व्यवहार बिल्कुलै उल्टो भएको छ। ट्रम्प प्रशासनले लगातार के भन्दै आएको छ भने युरोपेली संघका देशहरूले आफ्नो सुरक्षाको जिम्मेवारी आफै उठाउनुपर्छ, यसका लागि सैन्य खर्च बढाउनुपर्छ। साथै चाहे त्यो रुस युक्रेन युद्धको मुद्दा होस् वा ग्रीनल्यान्ड हडप्ने उनको धम्की, ट्रम्पले पटक पटक अमेरिकाका युरोपेली सहयोगीहरूलाई झट्का दिइरहेका छन्। जर्मनीले अब अमेरिकालाई एक भरपर्दो साझेदारको सट्टा एक अनिश्चित साथीको रूपमा हेर्न थालेको छ। फेब्रुअरी 2024मा राष्ट्रपति चुनावको प्रचारका क्रममा ट्रम्पले यदि उनी फेरि राष्ट्रपति बने भने जुन नेटो देशहरूले आफ्नो रक्षामा पर्याप्त खर्च गरेका छैनन्, उनीहरूमाथि रुसले आक्रमण गरेमा अमेरिकाले सुरक्षा दिने छैन। उनले रुसलाई त्यस्ता नेटो देशहरू विरुद्ध जे मन लाग्छ त्यही गर्न प्रोत्साहित गर्न सक्ने पनि बताएका थिए। कुनै युरोपेली नेटो देशमाथि आक्रमण भयो भने अमेरिकाले उनीहरूलाई सैन्य मद्दत गर्नेमा 1/3 भन्दा कम मानिसले मात्र विश्वास गर्छन्।
अमेरिकी राष्ट्रपतिको आक्रामक भन्सार शुल्क र उनको आर्थिक नीतिहरूले जर्मन कम्पनीहरूमा पनि गहिरो असर पारेको छ। अब युरोपेली संघबाट आउने अधिकांश सामानमा 15% कर लगाइँदैछ। स्टिल र आल्मुनियममा 50% सम्म शुल्क छ। यसको प्रत्यक्ष असर जर्मन कम्पनीहरूमा परेको छ। 2025मा उनीहरूको अमेरिकातर्फको निर्यात गत वर्षको तुलनामा 9% भन्दा बढीले घटेको छ। कोलोन स्थित जर्मन इकोनोमिक इन्स्टिच्युटको एक अध्ययन अनुसार फेब्रुअरीदेखि नोभेम्बर 2025को बीचमा जर्मन कम्पनीहरूले अमेरिकामा गर्ने आफ्नो प्रत्यक्ष लगानी गत वर्षको तुलनामा करिब 45%ले घटाएका छन्। ग्रिनल्यान्ड विवाद जस्ता मुद्दाहरू र थप ट्यारिफ लगाउने धम्कीहरूले लगातार अनिश्चितता सिर्जना गरिरहेको छ। सरकारी वैदेशिक व्यापार एजेन्सी जर्मनी ट्रेड एन्ड इन्भेस्टमा अमेरिका मामिलाकी विशेषज्ञ रोलान्ड रोडले भनिन्, व्यापारिक अवस्था निकै बिग्रिएको छ। उनले DWसँग भनिन्, पूरा वर्षभरि नै जर्मन कम्पनीहरूको मुड निकै खराब रहेको छ। यद्यपि जर्मन कम्पनीहरूले अमेरिकी बजारलाई पूर्ण रूपमा छाडेका छैनन्, तर सरकारको अनिश्चित र परिवर्तनशील व्यापार नीतिहरूका कारण उनीहरू हाल ठूलो लगानी गर्नबाट बचिरहेका छन्। युरोपपछि जर्मनहरूका लागि अमेरिका अझै पनि सबैभन्दा लोकप्रिय ठाउँ हो, तर अचेल धेरै जर्मनहरू त्यहाँ बिदा मनाउन हिचकिचाइरहेका छन्। यसको ठूलो कारण अमेरिकाको कडा अध्यागमन नीति र प्रवेश नियमहरू हुन्। जनवरीदेखि जुलाई 2025को बीचमा करिब 7.8 लाख जर्मन पर्यटक अमेरिका गए, जुन 2024को तुलनामा लगभग 12%ले कम हो। एभिएसन विज्ञ हाइनरिस ग्रसबोङ्गार्टले एक जर्मन बिजनेस म्यागजिनलाई भने, अमेरिकाको छवि स्वतन्त्रता र व्यक्तिगत स्वतन्त्रताको रहिआएको छ। बिदा मनाउन आएका मानिस लस एन्जलसमा नेसनल गार्डको गस्ती र आप्रवासीहरूमाथि भइरहेको छापा मार्ने कार्य देख्न चाहँदैनन्। मानिसमा अमेरिका आउने विदेशी पर्यटकलाई पछिल्लो 5 वर्षको सोशल मिडिया हिस्ट्री सार्वजनिक गर्न भन्न सक्ने डर छ। जर्मन नागरिकलाई अचानक हिरासतमा लिएको वा देश निकाला गरिएको खबरहरूले पनि मानिसलाई त्रसित बनाएको छ। गत वर्ष अमेरिकामा विद्यार्थी एक्सचेन्ज प्रोग्रामका लागि आवेदन दिनेहरूको संख्यामा पनि ठूलो गिरावट आएको छ। केही मिडिया रिपोर्टहरूका अनुसार यसमा करिब 50% सम्मको कमी आएको छ। जर्मनीमा अमेरिकामाथिको भरोसा धेरै हदसम्म टुटिसकेको छ, तर पछिल्लो 20 वर्षलाई हेर्ने हो भने यो भरोसा सधैँका लागि सकिँदैन। जर्ज डब्लु बुश र ट्रम्पको समयमा भरोसा निकै कम थियो, तर ओबामा र बाइडेनको समयमा यो फेरि तीव्र रूपमा बढेको थियो। यदि व्हाइट हाउसमा परिवर्तन हुन्छ वा कम्तीमा वासिङटनको युरोपप्रतिको व्यवहार थोरै मात्रै मैत्रीपूर्ण हुन्छ भने यो विश्वास फेरि फर्किने सम्भावना रहन्छ।